Welcome to Dhampus.
मित्रहरू नमस्कार। आज हामी यो पोखरा वार्ड नम्बर 13 स्थित यो बाजापाटनको कामना टोलको हाम्रो परिवारहरू, त्यहाँको सदस्यहरू, सम्पूर्ण कामना टोलवासीहरू आज यो धम्पुसमा आएर पिकनिक मनाउँदैछौँ, रमाइलो गर्दैछौँ। र अहिले हामी भर्खर बिहानै हामी पोखराबाट हिँडेर यहाँ छिटै नै आइपुगिसकेका छौँ। यहाँ सम्पूर्ण कामना टोलवासीहरू एकदमै आराम गर्दै हुनुहुन्छ, भर्खरै आइपुगेर र रेस्ट गर्दै हुनुहुन्छ, चियापान गर्दै हुनुहुन्छ। र आजको यो रमाइलो भ्लगमा सम्पूर्ण कामना टोलवासीहरूलाई धेरै धेरै नमस्कार, शुभकामना, जय कामना टोल भनेर रमाइलो गरौँ र निरन्तर राखौँ है मित्र है।
कामना टोल।
ल है।
ओके।
र यो चौरमा हाम्रो कामना टोलवासी हाम्रो सम्पूर्ण आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू भेला भएर रमाइलो गर्दै हुनुहुन्छ।
हजुर, एकदम एकदम खुसी छ आज, एकदम।
कामना टोलमा बसोबास गरिराख्नुभएका सम्पूर्ण हाम्रो ठाउँ ठाउँका मित्रहरू हुनुहुन्छ। नमस्कार छ है दाइहरू, नमस्कार नमस्कार। मिथेब मिथेबमे नमस्कार दाइ। हाम्रो पूर्व अध्यक्षज्यू नमस्कार दाइ, नमस्कार।
ल नमस्कार नमस्कार।
सबै म
हजुर साउनमा
रमाइलो लदी म।
एकदम धम्पुस गाउँको मतलब यार बहादुर गुरुङ।
हजुर हजुर। शुभ नाम हजुरको? नासा खान्छ?
हजुर नासा विजयपुर डाँडा गाउँ।
नासा गाउँ। विजयपुर डाँडा गाउँ। ए डाँडा गाउँ यहीँ रहेछ होइन। धन्यवाद। हाम्रो त कल्बु नासा होइन हजुरको?
होइन मौजा।
मौजा हो मेरो त। ए मौजा, हो। शुभ नाम हजुरको?
शेरजङ गुरुङ।
पूर्व अध्यक्षज्यू दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार।
शुभ नाम हजुरको?
मेरो नाम बेलबहादुर गुरुङ, पुरानो गाउँ चाहिँ सिक्लेस, तर अहिले त्यहाँ कामना टोल भो, कामना टोल तिम बेल्ली जुल्दी खाइ पाटे चौर खाइमा हिँड्दा रमाइलो लौलाहरू खाइन म भर्खर फेकै।
ए चिली नासा। भर्खर फेकाइ है, राम्रो चलिरहेको छ। धन्यवाद छ। नमस्कार। हाम्रो लालेङोलो मिथेब पैगो नासर्बे होइन, खुसी लाग्यो। नमस्कार सबै म नमस्कार छ।
ए भाइ नमस्ते। साबनमा देखाइ भयो। ल
जोस् यसपालि पनि रमाइलो गर्ने है, पोहोर जसरी कालो बाङ्गो जस्तै।
हजुर, एकपालि नै रमाइलो कालोबाङ जस्तै यो पनि अब धम्पुसमा आएर रमाइलो गर्नेछौँ हामीले है, एउटा टोलवासीहरू है।
एकदम राम्रो। अध्यक्षज्यू नमस्कार।
हेलो भाइ नमस्कार।
नमस्कार हुन्छ।
आइपुग्नु भयो तपाईँ?
सबै म ल धन्यवाद छ है, हजुरको यो नेतृत्वमा एकदम रमाइलो हुँदैछ।
Thank you. ल thank you भाइ। यो हाम्रो कामको
र आजको यो विशेष कामना टोलको एकदमै सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना, रमाइलो गर्ने।
हजुर हजुर आजको उद्देश्य त्यही हो भाइ।
र आजको हाम्रो अध्यक्षज्यूबाट केही कुराहरू यस।
हाम्रो कामना टोल विकास संस्थाको वर्षमा एकपल्ट भ्रमण हुने, त्यो भ्रमण चाहिँ आज अस्ति गरेको मिटिङको निर्णयअनुसार भ्रमण चाहिँ यो धम्पुस जाने भन्ने सबैको सल्लाह अनुसार आज आउँदैछ बाबु होइन।
हजुर।
धम्पुस रमाइलो गर्ने, इन्जोय गर्ने, वर्षमा एकपल्ट है इन्जोय गर्ने।
हो हो हो।
समय काउन्टर आमाहरू सबै सम्पूर्ण यहाँ आइसकेको छौँ होइन। कति 104जना, 104जना एकजना आइन कि आइपुगेन कि हो, बाँकी सबै आइपुगेछ बाबु है।
कतिजना छ आज? 104 जना है। हो हो हो।
एकदम इन्जोय गर्ने आज खानापिना एकछिनपछि नास्ता सुरु हुन्छ, नास्ता खाए बापत फेरि एकछिन घुम्ने, जताततै आफ्नो घुम्ने खाने, फेरि इन्जोय गर्ने। अझ एक दिन कामना टोलको ब्राह्मण बाबु। ल thank you.
धेरै छ्यामा तालाई धन्यवाद अध्यक्षज्यू, धन्यवाद।
ल ल ल बाबु। ल।
नमस्ते हो दिदी, नमस्ते नमस्ते सबैलाई नमस्ते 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 नमस्ते। हाम्रो कामना टोलको आमा बाबा दाजुभाइ दिदीबहिनी नमस्ते दिदी, नमस्ते नमस्ते आमा। रमाइलो ल औ सेवा प्रिवा। नमस्ते आमामै नमस्ते। सेउ मुलेले कति राम्रो लगाइरहेको छ आमाहरूसँग भेट्न पाउँदा आज। नमस्ते दिदी, नमस्ते नमस्ते। जय कामना टोल, जय कामना टोलको आमा बाबा दिदीबहिनीहरू नमस्ते नमस्ते नमस्ते। वाउ, कति रमाइलो दिन है। धन्यवाद छ, शुभकामना, रमाइलो गर्ने। ओहो, नमस्ते दिदी, नमस्ते, नमस्ते दिदी बहिनीहरू, नमस्ते। ल जय कामना टोल भनिदिनुहोस् त। ओहो, एकदम राम्रो। धन्यवाद छ हाम्रो मिथेम्मेहरू। जय कामना टोल।
जय कामना टोल।
हजुरहरूले नै गर्दा यो जय भएको हो। धन्यवाद छ हजुरहरूलाई। Thank you so much. जित्दै
नमस्कार भाइ।
जय कामना टोल।
जय कामना टोल।
ल थुब छ्याब न्याब लौमल मिथेब। सो आजको भ्लगमा है हजुरहरू सबैलाई स्वागत छ हाम्रो कामना टोलको। हामीले नगरी कसले गर्ने त होइन। Thank you.
त्यसै क्रममा आज फेरि हाम्रो कामना टोल विकास संस्थाको सम्पूर्ण सदस्यहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण आज हाम्रो यो धम्पुसमा भ्रमण आएको छ। यहाँहरू सम्पूर्णलाई एकदमै फुल्ली इन्जोय गर्नुहोस्। केही छिन पछाडि हाम्रो लन्च के अरे ब्रेकफास्ट सुरु हुन्छ। ब्रेकफास्ट खाएर तपाईँहरू आफ्नो कहाँ कहाँ घुम्ने, कहाँ जाने, त्यो यसो घुम्ने आउने अनि यहाँ रमाइलो गर्ने, नाचगान गर्ने, रमाइलो के के गर्नुहुन्छ सम्पूर्ण भरपूर्ण मजा लिएर रमाइलो गर्ने। र समयको कस्तो हुन्छ, समय राम्रो भयो भने 3-4 बजीसम्म हाम्रो यहाँ इन्जोय हुनेछ, रमाइलो गर्नेछ। सम्पूर्णले रमाइलो गर्नुहोस्। हाम्रो टोल विकास संस्था हर साल अर्को साल कताको प्लान हुन्छ त्यो जाँदै गर्छ। तपाईँहरू हामी एकजुट भएर हामी आज यसरी भ्रमण आउनु पाउँदा एकदमै खुसी लागेछ। र यति हो, एकदमै फुल्ली इन्जोय गर्नुहोस्। तपाईँहरू मजाले घुम्नुहोस्, हेर्नुहोस्, हिमाल हेर्नुहोस्, आफ्नो फोटो खिच्नुहोस्, के के गर्नुहुन्छ घुम्नुहोस्। आएर फेरि खाना खाने, के अरे ब्रेकफास्टको पछि खाना खाने र एकदमै राम्रोसँग तरिकाले, राम्रो तरिकाले हाम्रो भ्रमण गर्ने, खाने। अनि भरे लास्टमा 3-4 बजे हाम्रो कतिहरू हुन्छ, यहाँबाट मुभ हुन्छ फेरि भन्दै आज यहाँ आएर सम्पूर्ण यहाँ आइदिनु भयो। र केही छैन, फेरि अर्को साल पनि यस्तै योभन्दा राम्रो ठाउँमा हामी जाउँला, गएर फेरि हामी यस्तै इन्जोय गरौँला भन्दै तपाईँहरूले भरपुर इन्जोय गर्नुहोस्। केही मेरो भनाइहरू यहीँ राख्छ र केही एक दुई शब्द भनिदिनुलाई हाम्रो सुब्दा के अरे कामना टोल विकास संस्थाको संस्थापक अध्यक्ष हाम्रो सुबेदार मेजर चेतबहादुर गुरुङलाई केही भनिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हस् त, नमस्कार।
ल हाम्रो पोखरा उपमहानगर, अहिले त महानगर भएको पोखरा महानगरपालिका वडा नम्बर 13 कामना टोल निवासीहरूको आज यो भ्रमण, अवलोकन भ्रमण,
धम्पुस गाउँको अवलोकन,
धम्पुसको चाहिँ अवलोकन भ्रमणमा आउनुभएको आज खास गरी हाम्रो यो कामना टोलको कामना टोल विकास संस्थाको अध्यक्ष लगायत कार्य समितिहरू र फेरि हाम्रो आमा समूहको अध्यक्ष लगायत कार्य समितिहरू र सम्पूर्ण टोलवासी, दाइ त मेरो ख्यालमा यहाँ छैन, सिनियर बुढो मान्छे मै होला, सम्पूर्ण भाइहरू है, बहिनीहरू, भाउजूहरू जे जे हामी सहिनुपर्छ सम्पूर्णमा आज हाम्रो यहाँ यो अवलोकन भ्रमणको उपलक्ष्यमा हामी सबैले एक आपसमा नमस्कारको अभिवादन स्वीकार गरौँ है। ल नमस्कार है। सर्वप्रथम त हाम्रो यो आमा समूहको समिति र टोल विकास संस्थाको समितिहरूले चाहिँ यसरी टोललाई चाहिँ व्यवस्थित तरिकाले भ्रमणमा लैजाने या आफ्नो टोलको सुधारको लागि जो कार्यहरू गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामी सम्पूर्ण टोलवासी सदस्यहरूको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अर्को कुरा, हामीहरू चाहिँ आज बडा मुस्किलले कोही त घुम्यो, अब हामी सबै आफ्नो आफ्नो घरको व्यवस्थाले गर्दाखेरि कोही घुम्यो घुम्यो होला, कोही चाहिँ एकपालि पनि घुम्न पाएको छैन होला, त्यो त आफ्नो आफ्नो समस्याको कुरा हो। तर आज हामी हाम्रो टोलले व्यवस्था गरेर यसरी बाहिर निस्किने मौका पाएको छ। यसमा चाहिँ हामीहरू एक आपसमा पहिला पहिला भेटघाट गर्दाखेरि यतिखेर यतिको मतलब ध्यान दिएन होला। आज चाहिँ हामीहरू एक ठाउँमा बसेर एक आपसमा भेटघाट गर्ने, जो हाम्रो घरहरू टोलमै भए पनि एउटा घर अर्कोले चिनेको छैन भने यहाँनिर त्यहाँनिर भनेर एक आपसमा चिनजान गर्ने। र अनि हाम्रो मान्छेको एउटा खराब बानी के हुन्छ भने राम्रो पक्षभन्दा नराम्रो पक्षतिर धेरै लाग्छ। नराम्रो पक्ष भन्नाले ओहो फलानाले त्यसो भन्यो या अर्कोले त्यसो भन्यो या अर्कोले त्यहाँनिर, त्यो कुराहरूलाई छोडेर बल्कि हामी एक आपसमा प्रेम भावको हिसाबले एक आपसमा मद्दत गर्ने हिसाबले चाहिँ हामीहरूले आफ्नो भाइचारा बढाउनु पर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले एक आपसमा ओहो भनेर सबैलाई माया राखौँ, प्रेम राखौँ, प्यार राखौँ। हामी जहाँ भेटे पनि सबभन्दा पहिला नमस्कार गरेर एक आपसमा चाहिँ उ गर्नु पर्यो। उसको बाद फेरि केही उहाँबाट हामीले केही प्रक्रियाहरू पायो भने ल धन्यवाद भनिदिनु पर्यो। हाम्रोबाट कुनै कारणले चाहिँ गल्ती भयो भने ओहो माफ गर्नु होला भनिदिनु पर्यो। यो चाहिँ हामीले आफ्नो आदत बसाल्नु पर्यो। किनभने म यहाँ यसो हेर्दाखेरि उमेरले अलिकति सिनियर भएको हुनाले मेरो आफ्नो तर्फबाट तपाईँहरूलाई यो एउटा सुझाव या मैले भोगेको कुराहरू भन्न चाहेँ। र अर्को कुरा यहाँ अहिले चाहिँ हाम्रो सामने हिमाल हाँसिरहेछ, त्यसरी नै हामी एकदम हाँसेर आजको हाम्रो कार्यक्रमलाई चाहिँ हामीले राम्रो तरिकाले भरपुर तरिकाले चाहिँ मनोरञ्जनको साथमा चाहिँ आजको समयको फाइदा उठाऊँ भन्दै धेरै नभनिकन पुनः तपाईँहरू सबैलाई चाहिँ बुद्ध भगवान्ले रक्षा गर्नुहोस्, आफ्नो आफ्नो भगवान्ले रक्षा गर्नु भन्दै पशुपतिनाथसित प्रार्थना गर्दै मेरो भनाइ पुनः तपाईँहरूलाई आशीर्वाद दिँदै आजको हाम्रो यो भ्रमण चाहिँ सफलता होस् भनेर भगवान्सित प्रार्थना गर्दै मेरो भनाइ यहीँ छोट्याउन चाहन्छु। धन्यवाद। जय कामना टोल निवासी, सबैको भलो होस्।
ल धन्यवाद। फेरि ल हाम्रो नास्ता तयार भयो, तपाईँहरू लाइनमा जानुहोस्, तपाईँहरू नआत्तिकन आफ्नो आफ्नो नास्ता लिनुहोस्, नास्ता खानुहोस्। ल अब तयार भइसकेको छ नास्ता। ल ल धन्यवाद, thank you.
ल गिलास बाँडा। रमाइलो हुँदैछ। कामना टोलको फ्यामिलीहरू। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार।
रमाइलो भइरहेछ।
रमाइलो हुन्छ एकदम।
शुभ नाम?
रुद्र प्रसाद आचार्य, गाउँ यहीँ अगाडि काउँ डाँडा हो।
काउँ डाँडाबाट हो। ए ल धन्यवाद छ। अघि कामना टोलको वरिष्ठजनहरू, मलो राजाहरू, आगे मिथेबाहरू, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
हाम्रो अग्रज समाजसेवी बाहरू हुनुहुन्छ। एउटा तोम्ले नाच धम्पुस र यो सम्पूर्ण यो तमु जातिहरूको एउटा भौतिक संस्कृति झल्किने यो घरहरू बिस्तारै विस्थापित हुँदै ढलान र यो आरसीसी बन्दैछ र मौलिक पहिचानलाई संरक्षण गर्ने एउटा पहल पनि देखिन्छ, जुन एउटा आधुनिक कल्चर ट्रेडिसन निरन्तर रहोस् हाम्रो ट्रेडिसन। र आज हामी कामना टोलवासी हाम्रो अग्रज अभिभावकहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा अहिले कामना टोल वासी एकदम रमाइलो गर्दै हुनुहुन्छ, होइन बाहरू?
आफ्नो गाउँ चाहिँ खाली हुँदैछ, तर यो धम्पुस चाहिँ अलिकति यो पर्यटकीय क्षेत्र भएको हुनाले अलिकति विकास भएको देखिन्छ। यसलाई देख्दा, यो गाउँलाई देख्दा खुसी लाग्छ, तर आफ्नो गाउँलाई सम्झँदाखेरि उराठो लाग्छ। यो यस्तै भइरहेछ।
हो, त्यस्तो नहोस् होइन। हेर्नुहोस् त पृष्ठभूमिमा कति रमाइलो छ यो ठाउँ।
नहोस्, रमाइलो छ।
वाउ,
एकदम झलल देखिएको छ।
हो, यो आज अलिकति कुहिरोले गर्दाखेरि राम्रोसँग देखिएको छैन, तर यहाँबाट अलिकति फरक खालको एकदम मनोरम दृश्य, प्यानोरामिक भ्यू चाहिँ यहाँ हामीले अगाडि देख्न सकिन्छ। माछापुच्छ्रे लगायत वरिपरिको विभिन्न हिमाल श्रृङ्खलाहरू र विभिन्न गाउँठाउँहरू र आज यसै सुन्दर ठाउँमा हाम्रो कामना टोलवासीहरू आइपुगेका छौँ, होइन बा?
हो, रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ होइन?
कामना टोलमा हरेक नेपाल यो कास्की जिल्ला भनौँ, लमजुङ, तनहुँ, मेरो ख्यालमा यो वरिपरि जिल्लाको सबै मान्छेहरू कामना टोलमा समावेश भएको छ। त आफ्नो आफ्नो क्षेत्र छोडेर पोखरामा सँगै बसेका, टोल बनाएर बसेका टोलवासीहरू चाहिँ आज फेरि एकट्ठा भएर फेरि यो
एउटै परिवारको रूपमा आज
फेरि आफ्नो यसो दिनचर्यालाई चाहिँ मनोरञ्जन दिनको लागि या अलिकति दिललाई खुसी राख्नको लागि यहाँ आइपुगेको छ।
धन्यवाद हाम्रो संस्थापक अध्यक्षज्यू। यता हाम्रो बाको नाम?
मेरो नाम टेकबहादुर गुरुङ हजुर।
नासा खन्छ?
नासा तप्रै।
ए तप्रो हो? हामी विभिन्न गाउँठाउँका छौँ कि मन्ने त नासर भए।
हो, ल ल, खुसी लाग्यो हजुरसँग भेट्न पायो।
ल खुसी लाग्यो, धन्यवाद।
हजुरले चाहिँ अब गरेर बोल्न नि पायो।
एकदम एकदम एकदम।
धन्यवाद छ तपाईँलाई है। आज चाहिँ हामी चाहिँ अब धम्पुस आएर चाहिँ रमाइलो गर्न पाउँदा एकदम साह्रै खुसी लागेको छ। कामना टोलको सबै सम्पूर्ण चाहिँ अब परिवार आएर चाहिँ यहाँ यसरी चाहिँ हामी चाहिँ रमाइलो गर्न पाउँदाखेरि एकदम एकदम खुसी छौँ र हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। ल
धन्यवाद, धन्यवाद, धन्यवाद,
धन्यवाद,
धन्यवाद।
Welcome to Tomle Nasa. यस्तो छ होटल, रेस्टुरेन्ट, होमस्टे होइन, सबै एकदमै राम्रो फेसिलिटी छ अहिले। आमा नमस्कार।
नमस्कार। हाम्रो फोटो त जताततै पुऱ्यायो, फोटो टाँसिराखेको सबैले खिचेर
हजुर बेली छामा रमाइलो राम्रो छ फोटो। हो
नै मिचिस कुमारी हो।
तमुसियो विषय हो नासरे हो टिब पोखरा टिम क्या टी
गुरुङ। घनी जाटी खै खनी आयो भयो चमी गए
बेली छामा त हो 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 नासा सै तोबो क्लोमु मै
सै तोबो क्लोमु नै मा ओचोटी म ngai आमा मुनि क्याइ दिँगा
ए चाहे भयो चु नासै मि तमुक्युर तोबी मो
गुरुङ कटे तमले
यो चाहिँ खास तोमले नास तमुक्युमा तमु भाषामा तमु सभ्यता संस्कृति अनुसार चाहिँ तोमले नास भनिन्छ र यसलाई धम्पुस भनेर पनि अहिले प्रख्यात छ, होइन आमा? ल आमा।
ल।
र अहिले स्ट्रिटमा भिजिट गर्दै छौँ हामी। अहिले यो कामना टोलवासीहरू रमाइलो गर्दै हुनुहुन्छ, यहाँको दृश्य अवलोकन गर्दै हुनुहुन्छ। हेलो हेलो कामना टोलवासी, स्वागत छ सबैलाई। जय कामना टोल।
आयो बसायो
कामना टोल। हेलो हेलो कामना टोलवासीहरू कोही बसमा जाँदै हुनुहुन्छ। यो लाली गुराँस यहाँ छ, राष्ट्रिय फुल।
खै पनि त्यसो
यस्तो छ अहिले हाम्रो कामना टोलवासीहरू स्ट्रिटमा भिजिट गर्दैछ सबैजना। सबैलाई नमस्ते भनिदिनुहोस् त कामना टोलवासीको तर्फबाट। हाम्रो घुलो राजा र जित दाई र यता हजुर शुभ नाम के भन्नुभयो अरे मिथेबा?
युवराज।
युवराज तमु। नासा खन् है?
थोसा।
ए थोसा नासा, हो हो हो, एकदम राम्रो भन्नुभयो। भन्दाखेरि थोसा भन्नुपर्छ है हामीले। हेलो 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 दिदी, हेलो। लाली गुराँस है, घर आँगनमा बाटो घाटोमै छ यस्तो छ। हेर्नुहोस् त हाम्रो हो कति छ अब राष्ट्रिय फुल।
यस्तो राम्रो लाली कति छ अब
ओ कामना टोलवासीहरू रमाइलो हुँदैछ। ल ल ल, हाम्रो कामना टोलको बाबा आमा दाजुभाइ दिदीबहिनीहरू आज रमाइलो गर्दै हुनुहुन्छ। हो कति राम्रो है। जोस गुराँस हेर्न चाहनेहरूले चाहिँ नजिकै इजी रिचमा यो धम्पुस आइपुग्न सकिन्छ र यहाँ छुन सकिन्छ गुराँसलाई प्रत्यक्ष रूपमा। फेरि टिप्न चाहिँ अलिकति हुँदैन जस्तो लाग्छ, सबैले टिप्न थाल्यो भने सकिहाल्छ नि होइन? हो
सबैले टिप्न थाल्यो सकिगयो नि। अलिअलि यसो हातमा
यस्तो छ। ओ बहिनी, होमस्टे हो तपाईँको? ल धेरै राम्रो, भेट्नेछौँ हामी कुनै दिन हजुरको यो होमस्टेमा। यस्तो छ स्ट्रिट तोम्ले नासरी। के रहेछ है यहाँ? Hotel, restaurant, homestay. ओ बहिनी नमस्कार, होटेल हो हजुरको? होमस्टे कि होटेल? ओहो धेरै राम्रो, सुन्दर रहेछ हजुरको गाउँमा आज आइपुगेँ, धन्यवाद। अहिले गाउँको बिचबिचको यो स्ट्रिटमा वाकिङ गर्दै छौँ हामी सम्पूर्ण कामना टोलवासी।
पुरानो घरहरू के
बिस्तारै
लापरवाही गर्छ मिनेले त।
धनीले छोडेर गएर घर त अब
तमले नासा तो
यो गुरुङ ठाउँमा जहाँ पनि ढुङ्गाले छाएको घर छ।
यो हाम्रो संस्कृति नै हो यो चाहिँ, जहाँ पनि
जहाँ पनि यो ढुङ्गा छाएको छ। हामीहरू कहाँ
अब आँगनमै लाली गुराँस हुने गाउँ भन्न पर्यो यसलाई हाम्रो आँगन नहुने गाउँ हाम्रो हो, यो लाली गुराँस आँगनमै हुनेवाला रहेछ।
है। घर आँगनमै होइन, खोपीबाट यसो टिपेर कानमा लाउन मिल्ने हो।
आउनु बाबु।
टिपे छैन। बसन्त लज धम्पुस।
ओ आमा नमस्कार। सबै मुवा तल दिलो बारी क्यु जाउँदिलो ओहो कति छ्याबो सागो मुमै पासकी सिउरोबर खलो आमा क्यो मे नास नेदो नास पोखरा कामना टोल आइली सिउरोबर खलो कामना टोल चु बाजा पाटन बेली छ्याम नल नेदो नास चाहे होइङ योइ बेली छ्याबो मुमै क्यो मे नास न यो तमुमै चाप चोथोबो नास तमुमै ले ले आम्रो तिना द दाइ पोखरा न्याय पोखरा युके खन खन फ्याइ के मी तो आमा बसन्त तमुस्यो। ल आमा अर्को पटक खाउ तेरो तोस्यो हौ। धन्यवाद आमा, धन्यवाद।
हर्कचन्द्र मेमोरियल पार्क छ नि त्यहाँ, यहाँ त्यता गयो।
कहाँ? यो तल हो त्यो त, त्यो मेन बाटो गएको
यो हो
के छ रे?
हर्क मेमोरियल।
अब तपाईँ यो टावरमा गएर यो तलमा गयो भने हामी पनि त्यहीँ बराबरकै हो।
नमस्कार दिदीबहिनीहरू, हजुरहरू यहीँको स्थानीयवासी हो? ओहो, यहाँको श्रमजीवी हाम्रो दिदीबहिनीहरू सबैलाई सलाम छ है। के गर्दै हुनुहुन्छ अहिले? यो केही निर्माण गर्दैछ बाटोमा?
बाटो
होटलको लागि ढुङ्गा बोक्दै हो। कति पाइन्छ नि एक दिनमा यहाँ अहिले काम गरे बापत दिनको? भन्नुहोस् त न। 800 रुपियाँ सबैजनाले? अनि छोरो मान्छेले नि? ए खाएर 800 हो। ल ल दिदीबहिनीहरू, गरी खाने हो, इमानको रोटी खाने हो। सलाम छ हजुरहरूलाई, अगाडि बढ्नुहोस्। के नि यस्तो छ, एकदम लामो फिजिएको गाउँ रहेछ डाँडामा, प्यानोरामिक ठाउँमा। र यो अगाडि यो हिमाल ठ्याक्कै सम्मुखमा देख्न सकिँदो रहेछ। अहिले कुहिरोको कारणले केही यो स्पष्ट छैन, तैपनि आजको दिन एकदमै रमाइलो छ, घमाइलो छ, एकदम शीतल छ। यहाँ हाम्रो अध्यक्षज्यू अगाडि एकदमै नेतृत्व गर्दै हुनुहुन्छ। रमाइलो भइरहेछ होइन?
एकदम रमाइलो भइरहेछ बाबु। यो ओरिजिनल प्योर पुरानो घरहरू रहेछ।
Doctor Harka, doctor Chandra Mingma memorial Laligurans eco park. Wow, नमस्ते बहिनी।
नमस्ते नमस्ते।
के बुन्दै हो नि यहाँ?
यो ढाकाको सल बनाउँदै हो।
ए ढाकाको सल। हो, यो सबै हजुरले बनाउनु भएको हो?
हजुर हजुर, हामी आफै बनाउँछौँ।
यहीँको स्थानीय स्रोत साधन सिपमा होइन?
हजुर हजुर।
कति राम्रो। हजुरको शुभ नाम?
मेरो हेमा।
हेमा तमुस्यो?
हजुर।
हो, यहीँको स्थानीयवासी?
हजुर।
कति राम्रो। कति कति भयो नि यस्तो पेसा व्यवसाय गर्नुभएको?
यो पेसा त मैले भयो लगभग 19-20 वर्ष।
है, कस्तो छ अहिलेको यो?
ठिकै छ भनौँ।
राम्रै छ होइन? राम्रै आर्थिक उपार्जन भइरहेको छ होइन?
हजुर हजुर।
धन्यवाद, हजुरले केही गरिराख्नु भएको छ, आफ्नो लागि मात्रै होइन देशको लागि पनि सपोर्ट गरिराख्नु भएको छ। Thank you, thank you. स्वदेशी विदेशी पर्यटकहरू छ यहाँ। र यो चाहिँ doctor Harka doctor Chandra Mingma memorial Laligurans eco park. र यो पार्कको लागि भर्खरै 20 रुपियाँको टिकट पनि लिएँ। यो चाहिँ पार्क यस्तो छ, यो खासै फिनिसिङ भएको जस्तो चाहिँ छैन, अझै पनि धेरै कुराहरू गर्न बाँकी नै देखिन्छ।
हामीले यो पार्कभित्र आएपछि यस्तो देख्न सकिन्छ। सायद यहाँ अपेक्षा गरे अनुसारको उस्तै छैन, यो बन्द छ सबै चिज। एउटा देशकै राष्ट्रकै विभूति डाक्टर हर्क र चन्द्रको नाममा यो निर्मित यो पार्क हुनुपर्ने एकदम सुन्दर थियो, तर अझै पनि सायद निर्माण गर्न बाँकी नै छ होला। उहाँले लेख्नुभएको किताबहरू सहित यहाँ सानो सङ्ग्रहालय लाइब्रेरी पनि राख्नु भए राम्रो हुन्थ्यो।
फर्क्यो, बाटोबाट फर्क्यो होला बाबु।
यतैबाट फर्किने हो कि उतै अर्को बाटो पनि छ होला?
म त थाहा छैन बा।
ए हो हो हो, यस्तो छ। डाक्टर हर्क र चन्द्रको नाममा बनाएको पार्कभित्र उहाँहरूको योगदानहरूलाई, उहाँहरूको गरिमा र गौरव देखाउने सामग्रीहरू र त्यस्तै खालको स्ट्रक्चरहरू बनाउनु पर्ने थियो, सायद बनाउँदै हुनुहुन्छ होला। हामी आशा राखौँ यो देशले डाक्टर हर्क चन्द्रहरूको नाममा एउटा चिनुन्, राष्ट्रले चिनुन् यो हाम्रो डाक्टर हर्कलाई, होइन आमा? नमस्ते दिदी, नमस्ते सबै। म कस्तो लागिरहेको छ भन्नुहोस्?
एकदम रमाइलो। हाम्रो कामना टोलबाट आएको है, कामना टोलवासीहरू सबै आउनुभएको, 3 बस आएछ।
हजुर हजुर,
हामी उहाँ चाहिँ धम्पुसको टावरमा गएर फर्केको अवस्था है।
हो हो हो, धेरै राम्रो, रमाइलो भइरहेछ।
रमाइलो छ बाबु।
मा सबै म हो, ल ल, छ्याल पर्दिम न्याल पर्दिम आमा क्यों आसिको लम्रे ल हो र।
सबन भयो बाबु, के सबन भयो? ल ल खै
कस्तो छ माथि ठाउँ?
राम्रो छ,
ओहो हो, राम्रो मान्छेहरू पुगेपछि राम्रो भइहाल्छ क्या, नराम्रो ठाउँ पनि होइन?
टुलेट हुनुभयो गान्द्रुङ गाउँको सुबा।
एकदम एकदम। ल धम्पुस धम्पुस, कस्तो हुँदैछ बहिनी?
एउटा
दिदीहरू कस्तो हुँदैछ भिजिट?
एकदम राम्रो, एकदम रमाइलो, रमाइलो, राम्रो नि रमाइलो नि रहेछ बा।
रमाइलो हुँदैछ? ल ल ल, राम्रोसँग हिँड्नुहोस् है दिदीहरू। नमस्ते दिदी, नमस्ते।
गाउँ घुम्न आएको है।
हो हो हो,
ल बाई बाई।
रमाइलो है?
एकदम रमाइलो।
हो हो,
ल भाइ नमस्ते, हामी फर्क्यौँ है, हजुर गएर आउनु है।
ल आगे मिथे बा, ल ल ल आगे।
ल
पुगेर नि फर्क्यौँ हामी त। ल
ओ मलाई राजा थाक्यो, काशीमा गयौँ बुवा, अरू ठाउँ छ कि फर्किने ठाउँ?
त्यही छैन, यही बाटो।
ए ल राजा, ल ल राजा, ल त तोसे। ओ जङ्गल भयङ्कर रहेछ हो र। टिकटक बनाइसक्यो? हेर्नुहोस् त, यो के क्याम्प हो यो? ए यो भ्यू टावर यो।
ए टोपी चाहिने रहेछ भाइ यहाँ त।
अब यो मौका कसैको साली भने साइनो लाउने, कसैको सोल्टो सोल्टिनी साइनो लाउनु भने यहाँ किन्नु है, भोलि आएर किन्नु भने।
आज हामी कामन टोलवासीहरू यो धम्पुस गाउँको यो सुन्दर ठाउँहरूमा भिजिटको लागि आएका थियौँ र यसै सिलसिलामा अहिले हामी यो तोम्ले नाचको एकदम सुन्दर दृश्यहरू देख्न अवलोकन गर्न सकिने ठाउँ यो भ्यू टावरमा आइपुगेका छौँ। यहाँबाट 360 डिग्री सिन यस्तो देखिन्छ। वाह, यस्तो छ हाम्रो ठाउँ। यो तल सबै बेसियाहरू छ, पोखरा। मजासँग दृश्य अवलोकन गर्न सकिन्छ। उता नौडाँडा लुम्ले यो साइडतिर र यो माथि ट्रेकिङ गर्ने रुटै छ यसमा, एउटा धम्पुस टु हरेक यो बेस क्याम्पतिर जाने, यो माथि डाँडा काँडा हिमालहरूतिर जाने ट्रेकिङ रुट पनि छ। यहाँ स्वदेश तथा विदेशबाट आउनुभएका आन्तरिक तथा बाह्य पर्यटकहरू आएर घुम्ने ठाउँ हो र एकदमै राम्रो लाग्यो। धेरै सुविधायुक्त होमस्टे, होटेलहरू छन्। मित्रहरू, एकचोटि धम्पुस गाउँ चाहिँ आउनै पर्ने ठाउँ रहेछ। यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। Welcome to Tomlenasa. Thank you. यस्तो छ।
धन्यवाद। पोखरा महानगरपालिका वडा नम्बर 13 कामना टोल विकास संस्थाले आज हाम्रो वनभोज कार्यक्रम एवं भेटघाट कार्यक्रम आयोजना गर्नुभएकोमा टोल विकास समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति, आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति र यो वनभोज कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल गराउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र अब केही समयपछि आउन लागेको नव वर्ष 2082 को पनि तपाईहरूलाई हार्दिक शुभकामना सहित उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्यको कामना व्यक्त गर्दै भर्खर मात्र मेरो कान्छा सुपुत्रले विवाह गर्नुभएको हुँदा र उहाँको वैवाहिक सम्बन्धमा जोडिएको यस सुखद उपलक्ष्यमा मैले यो आज हाम्रो कामना टोल विकास समितिलाई रु 5050 रुपियाँ दिएर उहाँहरूलाई सहयोग गर्न चाहन्छु। त्यसमा तपाईँहरूले यो धेरै थोरै भनेर नभन्नुहोला, योलाई सहयोग सम्झेर तपाईँहरूले स्वीकार्नु भएमा म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै म यो मेरो रकम यस टोल विकास समितिको अध्यक्ष र कोषाध्यक्षलाई हस्तान्तरण गर्न गइरहेको छु। हवस् त, धन्यवाद। जय कामना टोल।
Hello, hello, 1 2 3, hello, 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 hello.
दिदी। आगे छानीले चदा हौ। इन्जोय। दामी दामी।